जति राम्रा नराम्रा जति उनका भनेको हो।
मैले कसैलाई कोहिनूर हिरा भनेको छैन।
जा मधेसमा खेतीपाती गर, तैँले जागिर खान सक्दैनस् भनेर चाहिँ मधेसी भनेर चाहिँ त्यसरी हेप्न पाइन्छ, रङ्गविभेद गर्न पाइन्छ।
त्यो पर्छ कि पर्दैन मलाई के थाहा, उहाँलाई गएर सोध्नुहोस्। हुँदैन।
अभियन्ताहरूले चाहिँ त्यसरी चाहिँ रङ्गविभेद गर्दै तँलाई चाहिँ म अहिलेको अहिले सरुवा गराइदिन पनि सक्छु भनेर त्यहाँनिर उहाँले भन्नुपर्ने। त्यस पछाडि ज्वाला सङ्ग्रौला भनेको सामाजिक सञ्जाल हेर्ने गरेको छ, चिनेको छ, आइजिपीले पनि सम्मान गर्ने व्यक्ति हो भनेर त्यो खालको चाहिँ धम्की दिनु चाहिँ सही थियो त?
एउटा कुरो बिहाइन्ड the scene नखिचिएका कुरा पनि धेरै हुन्छन्। कुन अभियन्तालाई तपाईँले सङ्केत गर्नुभएको हो कुन्नी?
मैले भन्नुपर्छ र पुण्य सर, तपाईँले छ्यापछ्याप्ती बजारभरि सामाजिक सञ्जालभरि आइरहेछ त।
को को हो त भन्नु न, को को हो त्यो अभियन्ताहरू भन्नुहोस् न, भन्नुहोस् न, स्पष्ट भन्नुहोस्।
मैले किन भनिराख्नु पर्ने? तपाईँलाई सबै कुरा थाहा छ, सामाजिक सञ्जालभरि आएको छ, नामहरू मेन्सन भएका छन्, मैले तपाईँलाई भनिराख्नु जरुरत छैन। तपाईँ एउटा देशभक्त दिनरात चाहिँ नेपाली जनताको सेवामा खटिरहेको एउटा प्रहरीलाई, प्रहरीको एउटा नेपालको छोरालाई तपाईँ गाली गर्नुहुन्छ, उसकै गल्ती छ भनेर यहाँनिर भन्नुहुन्छ, जसले चाहिँ उहाँलाई धम्की दिएको छ तिम्रो सरुवा गरिदिन्छु, तिमी मधेसी रहेछ, जा मधेसतिरै खेती गर भनेर जसले धम्क्याएको छ उसलाई चाहिँ तपाईँ केही भन्न सक्नुहुन्न हुन्छ।
नेपाल पर्छ।
तर आफूले चाहिँ त्यो कुरा चाहिँ मैले गल्ती गरेँ भनेर रियलाइज त गर्न सक्नु पर्यो नि, होइन?
मैले गरे र मैले गर्न।
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ PhD scholar पुण्य गौतम सरलाई स्वागत छ।
एकदमै धन्यवाद सबै मिडियाकर्मी साथीहरू, सत्य तथ्य निष्पक्ष सूचना सम्प्रेषण गर्ने तपाईहरूको महान अभिभारालाई म सम्मान गर्छु। धन्यवाद।
सर, अहिले भर्खरै तपाईँ सिन्धुपाल्चोक पनि पुगेर आउनु भएको थियो होइन, त्यसको स्थितिबारे अलिकति बताइदिनुहोस् त।
सिन्धुपाल्चोक छेद विच्छेद भएको छ, नजाने कुन दशा लागेको छ सिन्धुपाल्चोकलाई, कुन साढे सातीले सताएको छ। दुर्दान्त दृश्यहरू देखियो। अमेरिका बसेर नेपालको सधैँभरि भलो चिताउने, माया गर्ने, सहयोग गर्ने आदरणीय दाजु, जसलाई मैले यो युगको दानवीर कर्ण वा महाबली भन्ने गर्छु, उहाँ विशाल हृदयको हुनुहुन्छ आदरणीय दाजु हेम थापाज्यू र उहाँको अर्धाङ्गिनी माया थापाज्यू। उहाँहरूले हेम एन्ड माया फाउन्डेसन बनाउनु भएको छ। नेपालमा दुखी, गरिब, निमुखा, होचा, अर्गेला, रोगी र पीडामा परेका हरेक मान्छेहरूको निम्ति सहयोग गर्न मुठी खोल्ने हेम दाजुले हामीले भन्नासाथ अमेरिकाबाट झन्डै 1.5 लाख रुपियाँ पठाइदिनु भयो र उहाँले स्ट्याटस पनि राख्नुभएको छ, पुण्य गौतम भाइले सबै पैसा लगेर पीडितलाई दिनुभयो भनेर। र हामीले मेलम्ची र हेलम्बुवासीलाई लगेर सहयोग जस्ताको तस्तै हस्तान्तरण गरेर आयौँ। फेरि भोलि जान्छौँ, त्यो हामीले प्लान मिलाइरहेका छौँ। र वास्तवमा भन्ने हो भने मलाई थाहा छैन चितवनमा किन यस्ता दुर्दान्त घटना घट्छ, हृदय विदारक। र सिन्धुपाल्चोकमा पोहोर साल लिदीको त्यत्रो पहिरो गयो, जुरेको पहिरोको जोखिम अहिले पनि छ भनिन्छ र मेलम्चीको पानीको सतह अझै घटेको छैन र फेरि पनि एउटा डेन्जर जोन, जोखिमको क्षेत्र बनेर त्यो समेटिएको छ। म यही कामना गर्छु प्रकृतिसँग कि सिन्धुपाल्चोकलाई बचाइदेऊ, नेपालको रक्षा गर।
अहिले विभिन्न सामाजिक अभियन्ताहरूले राम्रो काम गरेको पनि देखिएको छ, सँगसँगै चाहिँ नकारात्मक समाचारहरू पनि बाहिरिरहेका छन् होइन। चाहिँ सामाजिक अभियन्ताको आतङ्क, 3 करोड नेपालीको धम्की भन्ने शीर्षकहरूमा न्युजहरू पनि आइरहेका छन्। यस्तै क्रममा चाहिँ अहिले सामाजिक अभियन्ता भनेर नै चिनिएकी टिका उहाँको नाम रहेछ खासमा, उर्फ चाहिँ ज्वाला सङ्ग्रौला होइन। उहाँले त झन् साह्रो प्रहरी एउटा ट्राफिकलाई चाहिँ होइन धम्की दिनुभएको भिडियो पनि सार्वजनिक भइसकेको छ होइन, र धेरैजनाले चाहिँ उहाँको आलोचना पनि गर्नुभएको छ। यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
जहाँसम्म त्यो शिलापत्रले लेखेको एउटा आर्टिकलको विषयमा तपाईँले चर्चा गर्नुभयो, शिलापत्रको सम्पादक मेरो प्रिय मित्र बसन्त बस्नेतजी हुनुहुन्छ र त्यसपछि त्यो आर्टिकल लेख्ने भाइको नाम हो नवराज कुँवर, जसले मेरो इन्टरभ्यू पनि गर्नुभएको छ। नवराज कुँवरजीहरूको जेनेरेसन मेरो आर्टिकल पढेर हुर्किएको हो र बसन्तजी मभन्दा अलिकति जुनियर हुनुहुन्छ र उहाँहरूले रियलाइज गर्नुभयो कि पुण्य गौतमलाई त्यहाँ दाँजिन मिल्दैन। पुण्य गौतम अहिले पनि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा बसेर जनताको सेवा गरिरहेको छ। उसको एकाडेमिक लेभल पनि PhD स्तर हो र ऊ आज होइन 50को दशकदेखि राम्रो राम्रो आर्टिकल लेख्ने, कलम चलाउने मान्छे हो र यो सामाजिक सञ्जाल आउनु अगाडि नै ऊ राष्ट्रिय रूपमा चर्चित र स्थापित भइसकेको व्यक्ति हो पुण्य गौतम भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। They know very well. र यो सन्दर्भमा हिजो मेरो कुराकानी भएको थियो शिलापत्रको साथीसँग। उहाँले अब वान बाई वान स्टोरी लेख्छु र पुण्यजी तपाईँको विषयमा म छुट्टै स्टोरी गर्छु भनेर भन्नुभएको छ र उहाँले पनि त्यो कुरा महसुस गर्नुभयो। उहाँले भन्नुभयो कि पुण्य दाई, तपाईँ हामीले पत्रकार महासङ्घका साथीहरूसँग कुराकानी गर्दा पनि इमानको रोटी खाने एउटा देशभक्त मानिस हो, हामीलाई थाहा छ, तर एउटा मेसोमा स्टोरी बनाइयो, त्यसमा don't mind भन्नुभएको छ। जहाँसम्म ज्वाला सङ्ग्रौला बहिनीको कुरा गर्नु होला, अब न्वारनमा मेरो नाम पुण्यराज गौतम वा पुण्य गौतम होइन, पोषराज गौतम हो। यसको मतलब मैले न्वारनकै नाम धारण गरेर हिँड्नुपर्छ यो जरुरी भएन नि त।
त नामको त कुनै यहाँनिर सरोकारै छैन, तर उहाँको रियल नाम चाहिँ त्यो हो भन्नु खोजेको।
विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको थियो, नाममा जे भए पनि, जस्तो एकछिनको लागि गुलाबलाई गुलाब नभनेर बन्चरो भनेको भए पनि त्यो गुलाबकै स्वभाव लिएर आउँथ्यो र बन्चरोलाई गुलाब भनेको भए पनि बन्चरोकै स्वभाव आउँथ्यो। त्यस कारणले गर्दाखेरि उहाँको नाम टिका होला, गीता होला अथवा के होला त्यो सेकेन्डरी कुरा हो। मूल कुरो उहाँ ज्वाला सङ्ग्रौला भनेर चिनिनु भएको छ र ज्वाला बहिनीसँग मेरो खासै त्यति लामो चिनजान होइन र नेपाल आइसकेपछि उहाँसँग चिनजान भयो। सामाजिक सञ्जाल मार्फत म पढ्थेँ, हेर्थेँ, हामी फ्रेन्ड पनि भएका थियौँ। बिचमा फेरि केही मिसअन्डरस्ट्यान्डिङ भएकै हो। उहाँले पनि मेरो सवालमा अलिकति कम तथ्यहरू बुझ्नुभयो, मैले पनि उहाँको विषयमा अलिकति आवेशजन्य बुझाइ मेरो रह्यो र मेरो पनि कमी कमजोरी भयो, उहाँको पनि केही विकनेस कमी कमजोरी भएछ। र अहिले हाम्रो बिचमा समाजलाई रूपान्तरण गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर लानुपर्छ र हामीले हाम्रो देशमा विधिको शासन स्थापित गर्नुपर्छ, विकृति विसङ्गति विरुद्ध अगाडि जानुपर्छ भन्ने कुरोमा एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङ र हार्मोनी छ। यसको मतलब उहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ जो अगाडि आउनुभएको छ, हेमराज भाइ, ज्वाला बहिनी, उहाँहरू अगाडि बढिरहनु भएको छ। र रवि लामिछानेज्यूले गरेको स्तुत्य काम, जस्तो कि उहाँले अस्पतालमा कोरोना रोगीहरूको उपचार गर्नुभयो, धेरै राम्रा कामहरू गर्नुभएको छ। कमी कमजोरी त त्यो कमी कमजोरीबाट मुक्त हुने भनेको त भगवान हो। म तपाईँलाई भन्न चाहन्छु, एरिया अफ डार्कनेसका लेखक VS नेपालले भन्नुभएको छ, तपाईँलाई थाहा छ ट्रिनिडाड एन्ड टोबागोमा बसोबास गर्ने विश्व प्रसिद्ध लेखक VS Naipaul जो नोबल विजेता हुनुहुन्छ, उहाँको एउटा स्वीकारोक्ति छ, हरेक मान्छेमा प्रकृतिले दिएको नैसर्गिक गुणहरू हुन्छ र त्यो गुणको कारणले केही अवगुणहरू पनि मान्छेमा हुन्छ, विकनेस हुन्छ, ममा पनि छ, हर कसैमा छ। रवि लामिछानेज्यूले देश जनता विकास समृद्धिको पक्षमा धेरै राम्रा कामहरू गर्नुभएको छ र जनताको सेवा गर्नुभएको छ। र रवि लामिछानेज्यूको यो मिसनलाई अगाडि बढाउनको निम्ति ज्वाला सङ्ग्रौलाजी र उहाँको टिमले धेरै राम्रो काम गरिरहेको छ, मेरो बुझाइ। र अर्को कुरो के भने ज्वाला सङ्ग्रौलाजीले पोलिटिकल एम्बिसन लिएको मलाई थाहा छैन, राजनीतिक महत्त्वाकांक्षा लिएर अगाडि बढेको जस्तो मलाई लाग्दैन, उहाँले समाजको काम गरिरहनु भएको छ। र अर्को कुरो मैले हेर्ने भनेको के हो भने उहाँले गाडी घोडा जोडेको मलाई थाहा छैन, यदि छ भने प्रमाणसहित आउनुहोस्, म त्यतिखेर उहाँको आलोचना गरौँला। तर मैले नदेख्दासम्म, जस्तो कि मैले आलोचना गरेको थिएँ नि ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साईको विषयमा, आज कस्तो तथ्य आयो तपाईँले देख्नुभयो।
पुण्य सर,
मैले प्रमाणसहित तपाईँलाई भन्नुपर्छ, अलिकति तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु, खतरनाक कुरो छ। दलाई लामा संरक्षित बोधिसत्व विहार, जसलाई CIA र रले फन्डिङ गर्छ, यो देशको स्वतन्त्र तिब्बत नीति विरुद्ध, असंलग्न परराष्ट्र नीति विरुद्ध त्यो बोधिसत्व विहारले बाहिर बाहिर कनिका छर्ने, भित्रभित्र हतियार थुपारेर द्वन्द्वको तयारी गर्ने त्यस्तो विहारको, त्यस्तो गुम्बाको उहाँ एजेन्ट हुनुभएको छ, त्यसको ब्रान्ड एम्बेसडर जस्तो हुनुभएको छ। र अर्को कुरो पनि म यहाँलाई स्मरण दिलाउँ कि NRN लक्जमबर्गले एउटा विज्ञप्ति जारी गरेर मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले 5500 युरो गुपचुप गर्नुभयो, दम्पच गर्नुभयो, पचाउनु भयो भनेर भनिएको छ। र यो विज्ञप्ति पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ विदेशबाट विभिन्न संस्थाहरूले पठाएको हजारौँ युरो र डलरहरूको हिसाब देखाऊ। त्यति मात्रै होइन, मैले दलाई लामाको बारेमा र उहाँहरूको दलाईकै मिसनमा उहाँ जोडिएको कुरा तपाईँहरूलाई अनौठो लाग्न सक्छ। बोधिसत्व भन्ने नाम दलाई लामाको प्रिय टर्मिनोलोजी हो र बोधिसत्वको नाममा स्थापित भएका गुम्बाहरूमा दलाई लामा, CIA र रको फन्डिङ हुन्छ, जस्तो कि यहाँ बोधिसत्व के हो भनेर दलाई लामाले भनेको स्थिति छ। र बोधिसत्व विहारकै पक्षमा लागेर ज्ञानेन्द्र साईजीले अस्ति स्वास्थ्य मन्त्रीलाई पनि थर्काउनु भएको तपाईँलाई थाहा छ। यहाँ बोधिसत्व विहारलाई धन्यवाद दिँदै उहाँको भिडियो पनि आएको छ। त्यसकारण अर्को कुरो तपाईँलाई थाहा छ कि एकजना अग्रहरी थरका माडवारी अग्रहरी थरको माडवारी भन्नाले मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, तपाईँलाई सबै कुरा थाहा छ। 8 लाखको चामल उहाँले उठाउनुभयो। 8 लाखको चामल त्यो कहाँबाट भने कालीमाटीमा अवस्थित जय पशुपतिनाथ सप्लायर्सबाट 2075 साल 3 वर्ष अगाडि 8 लाखको चामल खरिद गरेर एक पैसा पनि दिनु भएन। र उहाँको अरविन्द अग्रहरी उहाँको नाम रहेछ। दुईवटा फेक चेक पनि, अर्थात् कृत्य चेक, बाउन्स गरिएको चेक यहाँ देखाइएको छ। जनास्था अनलाइनको त्यो न्युज हजारौँ पचासौँ हजारले सेयर गरेका छन्, जस्तो चेक पनि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ दुईवटा चेक छ, 6.5 लाख र 1.5 लाखको। त्यसकारण मैले भन्न खोजेको महँगो महँगो महलमा बस्ने अनि गाडी घोडाको लावा लस्कर लगाउने अनि राजा महाराजाको ठाटबाट पूर्ण राजसी शोखमा बस्ने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई एउटा अपवादको पात्र हुनुहुन्छ। त्यो बाहेक उहाँको त्यही भएर मैले आलोचना सकारात्मक ढङ्गले गरिरहेको छु। सकारात्मक यस बारेमा कि उहाँ सच्चिनुपर्छ, रूपान्तरित हुनुपर्छ, उहाँले एसएलसी सोसराको योग्यता छ, अगाडि पढ्नुपर्छ र नभएको झुट कुरो गर्नुहुन्न। मैले त सुने कि अहिले अब नन्द काप्रीलाई उहाँले, नन्द काप्रीजीले उहाँलाई विवाहित भनेको हुनाले कारवाही गर्ने तयारीमा पो हुनुहुन्छ भन्ने कुरो मैले सुने। यद्यपि यो प्रसङ्ग धेरै नतङ्क्यौँ, होइन, अब हामीले हिजो उहाँकै त्यो निकट रहेको एउटा अनलाइन मिडियाले पनि त्यसको सङ्केत गरेको छ।
यो सुनेको कुरा त्यति साँचो पनि नहोला।
र अब म ज्वाला सङ्ग्रौला बहिनीतिर आउँछु। ज्वाला सङ्ग्रौला बहिनी भनेको हामीले तिहारमा भाइटिका लगाउने योग्य बहिनी हुनुहुन्छ र हामीले अख्तियारमा गएर वास्तवमा भ्रष्ट मन्त्रीलाई अपदस्थ गर्नुपर्छ जसले भ्रष्टाचार गरेको छ भनेर आवाज बुलन्द सँगै गरेका थियौँ। मेन पावरका दलालहरूले ठगेर बर्बाद बनाएका मान्छेहरूलाई चेक पनि दिलाएका थियौँ। र उहाँ मैले ज्वाला सङ्ग्रौला बहिनीको अभियानलाई सहयोग गर्न मास्क सेनिटाइजर खरिद गर्नको निम्ति 2-3 हजार रुपियाँ 2,000 रुपियाँ सहयोग पनि गरेको थिएँ। र अहिले मलाई के लाग्छ भने जहाँसम्म तपाईँले यो प्रहरीसँग उहाँको लफडाको कुरो गर्नुभयो हो, हामीले रङ्गभेदी कुरा गर्नु हुँदैन, जातिभेदी कुरा गर्नु हुँदैन। 21औं शताब्दीमा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो भनाइलाई मध्यनजर गर्नुपर्छ। बाहुनका छोराहरू रक्सीको घ्याम्पोमा डुबे भने डाउन हुन्छन् अनि 4 वेद 18 पुराण खार्ने काले राई भविष्यमा गएर के हुनुभयो? स्वामी प्रपन्नाचार्य हुनुभयो। त्यस कारणले गर्दाखेरि संस्कार र कर्मले मानिस ठुलो हुन्छ, जातले हुँदैन भन्ने कुरो स्पष्ट छ। जहाँसम्म मेरो सवाल छ, जस्तो त्यो चक्रपथमा लफडा भयो भनिएको छ, र त्यो मधेसी भएको पहाडी भएको हिसाबले भएको लफडा होइन।
महाराजगञ्जतिर भनिएको छ। हजुर,
र अलिकति उहाँ असै मित्र, म उहाँलाई भन्न चाहन्छु, बर्दिवाल देशभक्त हुनुपर्छ। नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमको सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ, कसैको पनि अपमान गर्नु हुँदैन।
होइन, अभियन्ताहरूले चाहिँ त्यसरी चाहिँ रङ्गविभेद गर्दै तँलाई चाहिँ म अहिलेको अहिले सरुवा गराइदिन पनि सक्छु भनेर त्यहाँनिर उहाँले भन्नुपर्ने। त्यस पछाडि ज्वाला सङ्ग्रौला भनेको सामाजिक सञ्जाल हेर्ने गरेको छ, चिनेको छ, आइजिपीले पनि सम्मान गर्ने व्यक्ति हो भनेर त्यो खालको चाहिँ धम्की दिनु चाहिँ सही थियो त?
एउटा कुरो बिहाइन्ड the scene नखिचिएका कुरा पनि धेरै हुन्छन्,
उहाँहरूले त सुरुदेखि खिचिरहनु भएको थियो, त्यो प्रमाण त ज्वाला सङ्ग्रौलाको फेसबुक वालमा पनि पाइन्छ, तर त्यहाँनिर त उहाँको प्रहरीको त खासै गल्ती देखिँदैन नि।
होइन? सुन्नुहोस्, त्यहाँ घन्टौँ
सामाजिक अभियन्ताहरूले चाहिँ जे गर्दा पनि सही हुने, उनीहरूलाई चाहिँ हिँड्नको लागि पास नचाहिने, लाइसेन्स नचाहिने भनेपछि प्रहरी प्रशासनको काम चाहिँ के रह्यो त?
मैले त्यसो भनेको छैन, पास चाहिन्छ, लाइसेन्स चाहिन्छ, कानुनभन्दा माथि above the constitution I am the state भन्ने रुईको फुई पनि अन्त्य भएको छ।
त्यसो भने यसमा नि प्रहरी असैको नै गल्ती छ, प्रहरी असैको नै गल्ती दिनुभएको छ तपाईँले।
कोही अलेक्जेन्डर the great छैन, कोही पनि अलेक्जेन्डर the great छैन, कानुनभन्दा माथि छैन, कानुनको निकायमा आउनुपर्छ, कारबाही जस्ता पनि हुन सक्छ। तर प्रहरीहरूको पनि भाषा सभ्य हुनु पर्यो, कर्णकटी हुनु भएन, कसैलाई अपमान गर्नु भएन। म आफै भोक्ता छु, म देशभक्त बर्दिवाल भनेर नेपाल प्रहरीलाई सम्मान गर्छु, तर कतिपय प्रहरीभित्रका मित्रहरू पनि ठाडो रुखो मान्छेलाई हेप्ने त्यो प्रकारले बोल्ने गर्नुहुन्छ र त्यो असै मित्रको पनि उहाँ भाइ नै हुनुहुन्छ होला उमेरमा, उहाँले पनि त्यस्तो केही शब्दहरू प्रयोग गरेको बिहाइन्ड the scene भन्ने कुरो मैले सुनेको छु।
होइन, त्यो शब्द प्रयोग गर्ने कुरा भन्दा पनि कस्तो हो भने नि सर, यदि लाइसेन्स बिना हिँड्नु पाउँछ भने, पास बिना हिँड्नु पाउँछ भने के देशको कानुनको चाहिँ के काम लाग्यो, प्रहरी प्रशासनको के काम लाग्यो भन्नुहोस् त?
त्यसकारण आवेशमा गीता नजपेको होला क्या। कहिलेकाहीँ के हुन्छ भने नि, मानवीय सेवामा खटिएको बेला खल्तीमा लाइसेन्स छुट्न सक्छ।
कता कता दौडिनु पर्ने कामहरू हुन्छ। त्यसकारण आवेशमा गीता बाइबल कुरान पुराण मान्छेले पढ्दैनन्, त्यस्तो भएको होला, त्यसमा उहाँले पनि महसुस गर्नुभएको होला।
तर त्यहाँ त उहाँहरूले त आफै त्यहाँनिर ठुल्ठुलो धम्की दिनुभएको छ त। यहाँ उहाँहरूलाई आइजिपीले चिन्नुहुन्छ अरे, तिमी मधेसको मान्छे रहेछौ, उतै गएर खेतीपाती गर, तिमीले यहाँनिर काम जागिर खानु सुहाउँदैन, तिमीले सक्दैनौ भनेर त्यहाँ दुनियाँ थरी कुराहरू बोलिरहेछ त। उसलाई लाइसेन्स माग्दाखेरि बाइक चोरेर ल्याएको होइन भन्ने आवाजहरू आउँछ भने अझ पनि तपाईँले चाहिँ प्रहरीकै गल्ती छ भनेर भन्नु चाहिँ कतिको मनासिब होला भन्नुहोस् त?
अब यस्तो एउटा कुरो के भने हामीले कसैलाई पनि ढाकछोप गर्नु पर्दैन, गल्ती छ भने गल्ती छ भनेर भनिदिनुपर्छ। मेरो मान्यता पनि के हो भने यदि उहाँले त्रुटि कमजोरी गर्नुभएको छ भने मैले त कमजोरी गर्दा गल्ती गर्दा I am so sorry भनेको छु, कमजोरी महसुस गरेको छु। हर कसैले गल्ती र कमजोरी गर्दा महसुस गर्नुपर्छ र त्यसलाई रूपान्तरण गर्नुपर्छ। तर त्यहाँनिर एउटा बिहाइन्ड the scene क्यामेराले नखिचेको दृश्य अन्तर्गत पटक पटक गरिएको अपमानको एउटा आवेश त निस्किएको थिएन। ती प्रहरी भाइ उहाँ प्रहरी मित्रले पनि बेला बेलामा यसरी मान्छेहरूलाई कर्णकटु एकदमै ललकारने हप्काउने काम गर्नुहुन्थ्यो भन्ने मैले सुनेको छु।
होइन, प्रहरी प्रशासनको चाहिँ काम छैन कि दिनभरि चाहिँ घाममा पानीमा रुझेर त्यहाँनिर घाममा चाहिँ घाम ताप्दै बस्ने उहाँहरूको त रहर होइन होला। सबैलाई कोट्याउँदै त्यहाँनिर चाहिँ तिम्रो पासले भन्ने उहाँहरूको त रहर त होइन नि त, उहाँहरूको त कर्तव्य हो कि होइन? अनि उहाँहरूलाई चाहिँ साथ दिनु पर्यो कि परेन त?
एउटा कुरा के भने नि, क्यामेराले नखिचेका सिनहरू पनि बाहिर आउँदैन, त्यस कारणले गर्दाखेरि होला यस्तो के।
तर उहाँहरूले त आफैले चाहिँ युट्युब च्यानल बोलाएर आफैले मोबाइलले क्यामेरा खिचेर त्यो भिडियोहरू पनि उहाँहरूले त प्रकाशित गरिसक्नु भएको छ त।
अब यस्तो हो,
तपाईँले चाहिँ किन के कारणले गर्दाखेरि चाहिँ प्रहरी प्रशासनलाई नै गलत देखाउँदै हुनुहुन्छ भन्नुहोस् त?
उमेरमा अझै परिपक्व हुँदै अगाडि बढ्नुहुन्छ उहाँहरू, अझै अनुभव लिनु छ। 52 ठक्कर 53 घुस्सा खाएर तीन, सुन्नुहोस्
तर तपाईँको अभिव्यक्तिबाट त त्यहाँ प्रहरी प्रशासनकै प्रहरी ट्राफिककै गल्ती थियो भन्ने खालको कुराहरू आयो त नि।
सुन्नुहोस् न, 3 त्रिलोक 14 भुवनको हन्डर ठक्कर 52 ठक्कर 53 घुस्सा खाएर चेत बाबा काशी भएर आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो हन्डर ठक्कर खाइसकेपछि मान्छेको चेत खोल्दै जान्छ। र उहाँहरूले गरेको ठुलो सामाजिक कामहरू समाजसेवाको तुलनामा ती घटनाहरू गौण हुन्। त्यसलाई हामीले वास्तवमा दुवै पक्षको बिचमा बरु पुण्य गौतमले आवश्यक पर्यो भने ज्वाला बहिनी र त्यो प्रहरी भाइको बिचमा असै साहबको बिचमा समन्वय गराउन सक्छ, बातचित गराउन सक्छ, मिलिजुली जानुपर्छ। यसलाई द्वन्द्व चर्काउनु हुँदैन, भडास उतार्नु हुँदैन।
ज्वाला सङ्ग्रौलाले सामाजिक सेवा गरेको कामलाई नकार्न सकिँदैन, त्यसको लागि धेरैले उहाँलाई प्रशंसा पनि गरेका छन्, सम्मान पनि गरेको देखिन्छ। तर त्यति हुँदा हुँदै फेरि उहाँले चाहिँ उहाँ जस्तो चाहिँ एउटा बुझ्ने व्यक्तिले चाहिँ त्यसरी चाहिँ यहाँनिर मेरो चाहिँ यस्तो छ उस्तो छ, तँलाई सरुवा गराइदिन सक्छु भनिसके पछाडि त्यो सरुवा भएको कुरा पनि कति त्यो सरुवा भएको कुरा पनि आएको छ। तर अब त्यो उहाँको भनाइले नै भएको हो या होइन त्यो चाहिँ अब हामी निष्कर्षमा जान सक्दैनौँ। तर उहाँ जस्तो व्यक्तिले त्यसरी चाहिँ एउटा हुन्छ नि धम्की दिन चाहिँ मिल्छ त भन्नुहोस् त?
अब यसो गरौँला, यो विषयमा थप कुराकानी उहाँसँग बुझेर अर्को बहसमा म तपाईँसँग बातचित गर्नेछु।
कि त ज्वाला सङ्ग्रौलाले तपाईँलाई भन्नुभएको छ मेरो सपोर्टमा बोलिदिनुहोस् त पुण्य सर भनेर तपाईँलाई भन्नुभएको छ?
त्यो किमार्थ भन्नुभएको छैन र उहाँको त्यो नेचर पनि होइन। थप कुराकानी बरु बुझेर,
अनि गल्ती देखिरहेको छ तपाईँले, सबैले गल्ती भनिरहेको छ, तपाईँले किन समर्थन गर्नुभएको छ? गल्ती गरेको छ भने भन्नुभयो भने त सुध्रिने मौका मिल्छ नि त।
ए बाबा कमजोरी मबाट पनि हुन्छ, मानवीय त्रुटि कमजोरी मबाट पनि हुन्छ।
हो, तर गल्ती त रियलाइज गर्न सक्नु पर्यो नि त, गल्ती रियलाइज गर्न सक्नु पर्यो। गल्ती तपाईँहरूले गल्ती गरेको छ भनिदिनु भने उहाँले रियलाइज गर्न सक्नुहुन्छ।
एउटा कुरो के भने उहाँका महानता वा विकनेसको पक्षको जिम्मेवारी उहाँले लिनुहुन्छ। त्यसकारण मैले यति मात्रै भने कि
मैले यति मात्र भन्नु खोजेको, त्यो दिन चाहिँ के प्रहरीको गल्ती थियो कि त्यो ज्वाला सङ्ग्रौलाको टिमको गल्ती थियो भन्नुहोस् त?
अब म न्यायाधीश होइन, केही होइन,
तपाईँले देखे अनुसार आम जनता जस्तो आम दर्शक भएर हेर्दाखेरि तपाईँले देखे अनुसार बुझे अनुसार उहाँहरूको चाहिँ गल्ती छ कि छैन?
प्रहरी मित्रले पनि अलिकति मान्छेलाई सम्मानका साथ बोल्नुपर्छ र मानिसहरू चिनिएका मानिसहरूलाई
उहाँहरूको चाहिँ सम्मान देखियो, प्रहरी प्रशासनले गर्ने सम्मान शब्दहरू चाहिँ त्यो हो भन्नुहोस् त? उहाँहरूले लाइसेन्स माग्दाखेरि बाइक चोरेर ल्याएको होइन मेरो आफ्नै हो भनेर जवाब दिनु चाहिँ कतिको त्यो नैतिकताले दिन्छ?
ठिक छ, त्यस एउटा होइन ठिक छ। एउटा कुरो त्यसको पुरापुर जिम्मेवारी लिने दायित्व ज्वाला बहिनीकै हो र यसको विषयमा सबभन्दा राम्रो जवाफदेहिता उहाँले दिनुहुन्छ, वहन गर्नुहुन्छ। अरू विषयमा जाउँ, नो कमेन्ट योभन्दा बढी।
ल हुन्छ, तपाईँले आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद।
हजुर हजुर, अब
र अर्को कुरा पनि मैले जोड्न चाहेँ होइन, अब अहिले चाहिँ सामाजिक अभियन्ताको दादागिरी निकै बढेको छ भन्ने कुराहरू त तपाईँले न्युजमा पनि देखिरहनु भएको छ होइन।
हजुर,
अहिले चाहिँ जुन चाहिँ नेपालको चाहिँ डनहरू, खतरा खतरा डनहरू भनेको जुन दीपक बनागे चक्र मिलनहरूसँग त मान्छे डराउनै छोडिसक्यो, अहिले त सामाजिक अभियन्ताहरूसँग डराउँछ अरे। र अर्को कुरा के पनि आएको छ भने एमाले निकट युवा सङ्घको चाहिँ केन्द्रीय सदस्य खुसबु घिमिरेलाई पनि गौशालाको प्रहरी कार्यालयभित्र प्रहरी प्रशासनकै अगाडि कुटपिट गरिएको घटनाहरू पनि आएको छ त बाहिर। यो विषयमा चाहिँ उहाँको गल्ती छ कि छैन?
अब नेपालका डन यानि कि गुन्डा नाइके भनिएका तपाईँले नाम लिए अनुसार के मनाङ्गे, के मिलन, चक्रे मिलन आदि इत्यादिसँग नडराउने अनि अभियन्तासँग डराउने भनेर कुन अभियन्तालाई तपाईँले सङ्केत गर्नुभएको हो कुन्नी?
मैले भन्नुपर्छ र पुण्य सर, तपाईँले छ्यापछ्याप्ती बजारभरि सामाजिक
को को हो त भन्नु न,
सञ्जालभरि आइरहेछ त, मैले किन भनिराख्नु पर्ने?
को को हो त्यो अभियन्ताहरू भन्नुहोस् न, भन्नुहोस् न, स्पष्ट भन्नुहोस्।
तपाईँलाई सबै कुरा थाहा छ, सामाजिक सञ्जालभरि आएको छ, नामहरू मेन्सन भएका छन्, मैले तपाईँलाई भनिराख्नु जरुरत छैन। तर अहिले सामाजिक अभियन्ताहरूसँग चाहिँ डराउनु पर्ने, सामाजिक अभियन्ताहरूको दादागिरी बढ्नुपर्ने चाहिँ त्यो कारण चाहिँ के हो त?
एउटा कुरो त्यही भएर मलाई सामाजिक अभियन्ता नभन्नुहोस्, मानवतावादी अभियानी भन्नुहोस्। यो अभियन्ता भन्ने शब्दको यसको टर्मिनोलोजीको अर्थ अर्कै लाग्छ। ए टोले गुन्डाले पनि मावाली, आवारा, लफङ्गा, विभिन्न किसिमका खराब रेकर्ड भएका मान्छे पनि सेन्ट्रल जेलबाट 10-8 वर्ष कैद भुक्तान गरेर बाहिर आएर ठुलो कुरा गर्ने मान्छेहरू पनि म सामाजिक अभियन्ता भनेर यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो आतङ्क फैलाइरहेको मैले देखेको छु। र म एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतमलाई सामाजिक अभियन्ता भनेर तपाईँहरूले आरोपित नगर्नुहोस्। म देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे, हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु र मैले आतङ्क
सुरु सुरुमा चाहिँ सामाजिक अभियन्ता भनेर चिनिने, सामाजिक अभियन्ता हुँ भनेर परिचय दिने, अहिले आएर चाहिँ सामाजिक अभियन्ता भनेर नाम चाहिँ जुन जुन दुर्गन्ध फैलिन थाल्यो नि, त्यस पछाडि चाहिँ सबैजनाले मलाई सामाजिक अभियन्ता नभनिदिनुहोस् है भनेर चाहिँ भन्नु पर्ने कारण चाहिँ के हो त? त्यो लिस्टमा तपाईँ पनि पर्नुभयो।
एउटा कुरो म परेको छैन, छाती पिटेर म भन्न चाहन्छु, पुण्य गौतम राजनीतिक कर्मी हो, मानवतावादी अभियानी भनेर भनिदिनु हो भने म त्यसलाई अन्यथा लिन्न, किनभने मैले मानवताको पक्षमा काम गरेको छु, देश र जनताको विकासको समृद्धिको पक्षमा काम गरेको छु। जहाँसम्म यो अभियन्ता भन्ने ट्याग अहिले थाङ्नु भएको छ, मान वा नमान मै तेरो मेहमान, अर्थात् अरूले सम्मान गरोस् नगरोस्, आफैले आफैलाई स्वघोषित सोकल्ड सोसियल एक्टिभिस्ट यानि कि सामाजिक अभियन्ता भनेर चिनाउन चाहनेहरूको भिडमा त्यो लिस्टमा म छैन, किनभने मेरो अलग परिचय छ, सार्थक परिचय छ। र अलिकति तपाईँले सङ्केत
हुन्छ पुण्य सर, जस्तै होइन खुसबु घिमिरेलाई चाहिँ प्रहरी कार्यालयभित्रै चाहिँ कुटपिट गरिएको भन्ने त घटना आइसकेको छ। यो विषयमा चाहिँ ज्वाला सङ्ग्रौला लगायत उहाँको टिमले कुटपिट गरेको छ नि, यसमा पनि तपाईँ उहाँलाई बचाउनुहुन्छ?
एउटा कुरा सुन्नुहोस्,
प्रहरी प्रशासनभित्रै चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ कुनै नागरिकमाथि कुटपिट गर्न पनि पाउनु हुँदो रहेछ होइन? त्यसो भए प्रहरी प्रशासनको काम के हो, कानुनको काम के हो, लु भनिदिनुहोस् मलाई।
यदि त्यस्तो हो भने आजसम्म उहाँले कानुनी उपचार किन खोज्नु भएन त? कानुनी उपचार खोज्नु होला नि त। कानुन एक पक्ष मात्रै हुँदैन। उहाँले जुन जिकिर गर्नुभएको छ, मैले पनि सुने, उहाँको मुखबाट त मैले सुनेको छैन त्यति, तर मैले पनि यो कुरा घाइरो गहिरो सुने, अनौपचारिक रूपमा उहाँले पनि भनेको सुने, तर औपचारिक रूपमा मिडियामा मैले सुनेको छैन। तर कानुन हातमा लिने अधिकार कसैलाई पनि हुँदैन। यदि कुटपिट भएको हो भने र सम्बन्धित व्यक्तिले कुटेको भनेर प्रमाण पुग्छ भने
प्रमाण पुगिसकेको छ, समाचार आइसकेको छ पुण्य सर, र प्रहरी प्रशासनले पनि उहाँलाई जुन खुसबु घिमिरे भन्ने महिलालाई कुट्दाखेरि चाहिँ प्रहरी प्रशासन पनि त्यहाँनिर मौन देखिएको भन्ने कुरा पनि आइरहेछ। भनेपछि सामाजिक अभियन्ताहरूसँग प्रहरी प्रशासन डराउने बेला भइरहेछ होइन?
त्यो यस्तो त्यो उहाँहरूको आन्तरिक मामिला हो, अर्काको आन्तरिक मामिलामा
आन्तरिक मामिला होला, तर त्यसरी प्रहरी प्रशासनभित्रै लगेर कुटपिट गर्न चाहिँ मिल्छ? कानुन छैन
मलाई के थाहा त्यो कुरो, कुटपिट कहाँ भयो, कसरी भयो, के भयो, सुन्नमा आयो कुटपिट भयो भनेर।
होइन? भन्नु खोजेको यसको तात्पर्य चाहिँ के हो भने सामाजिक अभियन्ताहरू चाहिँ दिनदिनै डन हुनुपर्ने, सामाजिक अभियन्तालाई कानुन नलाग्ने, बाटोमा हिँड्दाखेरि पास नचाहिने, लाइसेन्स नचाहिने होइन?
अनि उहाँले त
यो चाहिँ के हो त? अनि फेरि तपाईँ उहाँहरूलाई नै सपोर्ट गर्दै हुनुहुन्छ अहिले?
एउटा कुरो के भने सुन्नुहोस्, तपाईँले नाम लिएका सामाजिक अभियन्ता भनिएका अथवा विभिन्न सामाजिक काममा संलग्न भएका भाइ बहिनीहरू मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, त्यसकारण मेरो कोही होइन, मेरो कोही होइन।
तपाईँ आमापट्टिको कि मामापट्टिको जतिकै समर्थन गर्दै हुनुहुन्छ?
राम्रो काम गर्नेलाई मैले समर्थन गर्छु। र जहाँसम्म घिमिरे बहिनीको कुरा छ वा सङ्ग्रौला बहिनीको कुरा छ, उहाँहरू मिलेर अगाडि बढ्नुपर्छ। केही तुस होला विगत जीवनका अथवा पहिलाका कटुताहरू होला, त्यसलाई हटाउनुपर्छ। अब द्वेष पालेर विद्वेष गरेर अब उहाँले पनि के के भन्नुभयो होला, लेख्नुभयो होला, त्यसको प्रतिक्रियामा तातो रिसमा के के भयो होला,
लेख्नु त ज्वाला सङ्ग्रौलाले पनि लेखेको होला, उहाँले मात्रै लेखेको त होइन होला, तर प्रहरी प्रशासनभित्रै कुटिएको छ नि त।
त त्यसो हो भने त प्रमाणसहित आउनु पर्यो। यो बेलासम्म उहाँले प्रमाणसहित गएर कानुनी उपचार खोजेको त मलाई थाहा भएन।
उहाँको उजुरी परिसकेको छ भन्ने कुराहरू पनि आइरहेछ, उजुरी परिसकेको छ भन्ने कुरा पनि आइरहेछ होइन?
त्यसो भए कानुनले काम गर्ला नि त।
तपाईँ एउटा चाहिँ विभिन्न कुरामा विश्लेषण गर्दै आइरहनु भएको नाताले मैले सोधेको, सामाजिक अभियन्ताले चाहिँ प्रहरी प्रशासनभित्रै त्यसरी कुट्न, दादागिरी गर्न चाहिँ मिल्छ?
अब यस्तो हो, पहिलो कुरो कुटेको हो भने र जसले कुटेको हो त्यो तथ्य र प्रमाणसहित पुष्टि हुन्छ भने त्यहाँ कारबाही हुन्छ। नम्बर 1।
ज्ञानेन्द्र साईको त तपाईँ खुबै खेदो गर्नुहुन्छ त, ज्ञानेन्द्र साईको त तपाईँसँग के छ त व्यक्तिगत दुश्मनी?
सुन्नुहोस् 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 सुन्नु न,
र ज्वाला सङ्ग्रौलालाई बचाउनु पर्ने तपाईँको आफन्त को हुनुहुन्छ भन्नुहोस्?
मेरो के एउटा कुरो, मेरो केही पनि दुश्मनी छैन। उहाँ पनि मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, सालनाल जोडिएको पनि छैन।
तर तपाईँको व्यवहार हेर्दा त त्यो देखिरहेछ नि।
तर त्यस्तो होइन, उहाँ रातारात रहस्यमय तरिकाले करोडपति बन्नुभएको छ। राजनीतिक हिसाबले लोकतान्त्रिक गणतन्त्र सबै आदिवासी जनजाति दलित महिला मुस्लिम विरुद्ध ज्ञानेन्द्र साई यानि कि उहाँ त्यसरी अगाडि बढिरहनु भएको छ।
तपाईँ पनि पाउनु भएको भए त तपाईँ पनि करोडपति बन्न सक्नुहुन्थ्यो होला नि, होइन?
जहाँसम्म ज्वाला सङ्ग्रौलाजीको कुरा छ, उहाँहरूको बिचको र यो घिमिरे बहिनी बिचको जुन खालको आन्तरिक मामिला छ त्यसमा केही खिचातानी आयो होला, तनाव आयो होला, उहाँहरूको आन्तरिक मामिला हो। र यसमा मलाई यति भन्नु छ कि दोषी प्रमाण र तथ्यले साबित गर्छ भनेर उजुरी गरिएको छ।
त्यो प्रमाण तथ्य आइसकेको छ, भित्र कुटपिट भइसकेको छ भनेपछि पनि अझ तपाईँ प्रमाण खोजिरहनु भएको छ पुण्य सर।
ए बाबा, त्यस मैले भनिरहेको छु, if and but, किन्तु र परन्तुको कुरो पनि हुन्छ नि त। यदि तथ्य र प्रमाण जुट्यो भने मैले सबै कुरो ढाकछोप गर्नुपर्छ, सुनपानी छर्किनुपर्छ अनि गहुँ छर्किनुपर्छ भनेको छैन। तर यहाँनिर होइन होइन छैन छैन छैन।
तपाईँ ढाकछोपै गर्दै हुनुहुन्छ सबै कुरा थाहा हुँदाहुँदै पनि।
ज्वाला एउटा कुरो, ज्वाला बहिनी सामाजिक काममा सक्रिय तन्मय भएर गरिब दुखीको सेवामा लाग्नु भएको छ।
होलाई हो भन्नुहोस् न, होइन भने होइन भन्नुहोस् न। त्यो राम्रो कुरा हो, त्यसको लागि सबैले सलाम पनि गरेको छ।
र हो अब एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँको बिचमा भएको कुटपिट आदि इत्यादिको प्रमाणसहित ल्याउनु पर्यो, किनभने त्यो प्रमाणित भएन भने फेरि त्यो आरोप मात्रै भयो भने आरोपको निम्ति आरोप ठहर्नेछ। र उहाँलाई ठिक छ, प्रमाण छ तपाईँसँग भने
यो प्रमाण भइसकेको कुरा छ है पुण्य सर, प्रमाण भइसकेको छ भनेपछि के यहाँ ज्वाला सङ्ग्रौलाको अझै पनि गल्ती छैन?
तपाईँ ए बाबा, तपाईँ प्रमाणित गर्ने अथेन्टिक निकाय त होइन होला, प्रमाण र तथ्य के छ भन्ने कुरा त्यहाँ होला। र म यति भन्न चाहन्छु कि यदि आवेशमा आएर उहाँहरूले हातापाई गर्नुभएको अथवा केही छ र त्यसको तथ्य र प्रमाणले प्रमाणित हुन्छ भने म अझै पनि भन्न चाहन्छु, दुई चेलीहरू ज्वाला बहिनी र खुसबु बहिनी, तपाईँहरू मिलेर जानुहोस्, अगाडि बढ्नुहोस्, समझदारी गर्नुहोस्। र यहाँनिर अरू अरू बहिनीहरूको पनि
न्याय नपाइकन समझदारी कसैले गर्छ भन्नुहोस् त?
त्यो
एउटाले एउटा पीडित भएको छ अनि फेरि न्याय फेरि समझदारी गरेर जाने, अन्याय गर्नेलाई कानुन लाग्छ कि लाग्दैन पुण्य सर?
एउटा कुरो के भने सुन्नु न सुन्नु, होइन, त्यो उहाँहरूको आन्तरिक मामिला हो, उहाँहरूको आन्तरिक मामिला हो। मैले त के भनेको भने जस्तो मलाई अलिकति चसक्क दुखेको, हेम थापा जस्तो एउटा महान समाजसेवी, दिग्गज समाजसेवीले पठाएको लाखौँ रुपियाँ म दिन्छु भनेर उहाँले घोषणा गरिसकेपछि नलिनुको, त्यो नलिँदा मलाई पनि मन कटक्क खायो। रविजी, तपाईँले जुन महान र स्तुत्य काम गर्नुभएको छ, दुखी गरिबहरूको लागि जो काम गर्नुभएको छ, त्यसलाई सेल्युट गर्दा गर्दै हेम थापाज्यू जस्तो वरिष्ठ समाजसेवी दानवीर कर्णको सहयोग लिनु पर्थ्यो, अझै पनि लिनुपर्छ भनेर म भन्छु। र जहाँसम्म मलाई लाग्छ, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई हेम थापाज्यूले पठाएको लाखौँ रुपियाँको हिसाब खोइ भनेर उहाँ आइरहनु भएको छ, उहाँले लेखिरहनु भएको छ, स्ट्याटसहरू तपाईँले देखिरहनु भएको छ।
तपाईँ पनि पुण्य सर, तपाईँ पनि बलेकै आगो ताप्नु हुँदो रहेछ भन्ने कुरा त यहाँबाट प्रमाणित भयो।
होइन होइन होइन,
अहिले सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईको खैरो खनिरहेछ, त्यही भएर तपाईँ पनि खैरो खन्दै हुनुहुन्छ। अब ज्वाला सङ्ग्रौलाको खैरो खन्नु तपाईँलाई डर लागेको छ हो?
एउटा कुरो, ए बाबा, मैले के कोसँग डराउने? अछु खायो पछु खायो झुसे बाबुको पुण्य गौतम हिजो मृत्यु वा मुक्ति भनेर शिरमा कफन बाँधेर देश र जनताको निम्ति अगाडि बढेको मान्छे कसैसँग डराएन, राज्य सत्तासँग टक्रायो, हिरासतमा बस्दा पनि हड्डी पसली हुँदा पनि 206वटा हड्डी हल्लिँदा पनि नसा नसामा पिन घोप्दा पनि करेन्ट लगाउँदा पनि नगलेको शक्तिशाली व्यक्तित्वलाई कसैले दुत्कारेर आँखा चम्काउँदैमा हात लम्काउँदैमा ऊ डराउँदैन, काकराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार।
अनि देखेको कुरा त तपाईँले बोल्नुपर्छ नि त।
पुण्य गौतम आफ्नो लक्ष्यमा स्पष्ट रूपमा निरन्तर हिँड्छ।
तपाईँ एउटा देशभक्त दिनरात चाहिँ नेपाली जनताको सेवामा खटिरहेको एउटा प्रहरीलाई, प्रहरीको एउटा नेपालको छोरालाई तपाईँ गाली गर्नुहुन्छ, उसको गल्ती छ भनेर यहाँनिर भन्नुहुन्छ, जसले चाहिँ उहाँलाई धम्की दिएको छ तिम्रो सरुवा गरिदिन्छु, तिमी मधेसी रहेछ, जा मधेसतिरै खेती गर भनेर जसले धम्क्याएको छ उसलाई चाहिँ तपाईँ केही भन्न सक्नुहुन्न।
नेपाल प्रहरी एउटा डिग्निफाइड अर्गनाइजेसन हो। सर्वेन्द्र खनालज्यू जस्ता, रमेश खरेलज्यू जस्ता असल असल राष्ट्रसेवक प्रहरीहरू पाएको छ नेपाल प्रहरीले। तर त्यहाँभित्र वर्दीवाल देशभक्त सत्यसेवा सुरक्षणको माला जपेर हिँड्ने पनि छन् र केही एक्सेप्सनल त्यस्ता तत्त्व जसले वर्दीको इज्जत गरेका छैनन्, जनतालाई ललकारेका छन्।
त्यो कुरालाई एकैछिन छोडिदिनुहोस्।
जहाँसम्म तपाईँले भन्नुभयो होइन, त्यहाँ रङ्गभेद भएको छैन।
अहिले यहाँनिर त्यो असै र ज्वाला सङ्ग्रौला बीच ए त्यसो भनेपछि त्यो जसले बोलेको छ त्यो बोल्ने पनि जेरी ताम्राकार हो।
ए बाबा, त्यहाँ रङ्गभेद भएको म देख्दिनँ,
त्यो जेरी ताम्राकारले मधेसतिर जा, मधेसमै खेतीपाती गर, तैँले जागिर खान सक्दैनस् भनेर चाहिँ मधेसी भनेर चाहिँ त्यसरी हेप्न पाइन्छ, रङ्गविभेद गर्न पाइन्छ?
त्यो भन्न पाइँदैन। जेरी भाइलाई म सम्झाउँछु, त्यस्तो शब्द तपाईँले कृपया फिर्ता लिइदिनुहोस्।
अनि लाइसेन्स माग्दाखेरि चाहिँ मैले चोरेर ल्याएको बाइक होइन भनेर भन्न मिल्छ भन्नुहोस् त लु?
ए बाबा, त्यो पनि भन्न मिल्दैन, जसले त्यो भन्नुभएको छ।
किन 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 गल्तीलाई गल्ती भनेर चाहिँ भन्न सक्नुहुन्न तपाईँ?
जेरी भाइलाई I would like to request please, तपाईँले रङ्गभेद झल्किने कुरा गर्नुभएको छ भने त्यसमा तपाईँले एक्सक्युज गर्नुहोस्, I am so sorry भन्नुहोस्। म यो भन्न चाहन्छु जेरी भाइलाई।
अनि ज्वाला सङ्ग्रौलाले मैले त सरुवा गरिदिन सक्छु भनेर उहाँले धम्की दिनु चाहिँ मिल्छ कि मिल्दैन? त्यो पनि भनिदिनुहोस्।
जेरी भाइ पनि उत्साहित भएर सामाजिक काममा लाग्ने मान्छे हो। जेरी भाइका पनि
होइन, उहाँहरूले गरेको राम्रो कामको सबैले सलाम गरेको छ, तर उहाँहरू सुध्रिनु पर्छ कि पर्दैन? कि सामाजिक अभियन्ताहरू चाहिँ डनै हो त?
ए बाबा, सुध्रिनु त मैले पनि पर्छ, हर कसैले पर्छ। कमजोरी छ भने हर कसैले पर्छ, कमजोरी मुक्त मान्छे कोही पनि छैन। गड is already dead भन्ने 10 स्पेक जराथुस्त लेख्ने फ्रेडरिक नित्सेले भनेका छन्, यदि हामी कमजोरी मुक्त हुन्थ्यौँ भने यो पृथ्वीमा हाम्रो अस्तित्व रहँदैन थियो, किनभने मान्छे कमजोरी सहित हुन्छ अरे क्या। कमजोरी हर कसैमा हुन्छ, त्यसलाई सपार्नुपर्छ, सुधार्नुपर्छ।
हो, कमजोरी हुन्छ, तर आफूले चाहिँ त्यो कुरा चाहिँ मैले गल्ती गरेँ भनेर रियलाइज त गर्न सक्नु पर्यो नि, होइन?
मैले गरे हो र मैले गर्न, अब सम्बन्धित ठाउँमा जानुहोस्, त्यहीँ दुध र्याखऱ्याक्ती पार्नुहोस्, क्वेसन गर्नुहोस्।
अनि तपाईँ त नि पुरा गल्ती गर्नेलाई नै पुरै समर्थन गर्दै उचाल्दै हुनुहुन्छ त नि।
ए बाबा,
तपाईँ जस्तो विश्लेषकबाट सारा दर्शकहरूले के बुझ्ने?
राम्रा कामहरू गर्नेले काम गर्दै जाँदा सुन्नुहोस्,
हाम्रा जति राम्रा, हाम्रा जति राम्रा, नराम्रा जति उनका भनेको हो।
मैले कसैलाई कोहिनूर हिरा भनेको छैन। मैले हिरामा हिरा, कोहिनूर हिरा अथवा 24 क्यारेटको सुन दुधले नुहाएको यस्तो केही पनि भनेको छैन। कोही पनि गङ्गाजीमा नुहाएर भर्खरै आएको छ, दागै छैन भनेको छैन। कमजोरी छ, त्यसको बावजुद पनि हामीमा कमजोरी छ। धेरै राम्रा अधिकांश असल काम गरेको हुनाले हामीलाई समाजले माया गर्नुभएको छ, सम्मान दिएको छ समाजले। र कर्पोरेट मिडियामा ह्यान्डल गरेर हाम्रो ईर्ष्या गर्नेहरूलाई म भन्न चाहन्छु, हामीले जस्तो काम गरेर देखाउनुहोस्। दूतावासबाट रहस्यमय खाम र रक्सी हामीले बुझेका छैनौँ। हामी जनता र देशको पक्षमा शिरमा कफन बाँधेर अगाडि बढेका छौँ। गरिब निमुखा होचा अर्गेला भोका नाङ्गाहरूको सहारा लट्ठी बनेका छौँ, सहायताको एउटा माध्यम बनेका छौँ। र हामीलाई दुत्कार्ने काम गर्नु हो भने यदि नर्कको अस्तित्व छ भने गो टु हेल, 3वटा जुनी कम्तीमा नर्क पर्नुहुन्छ।
तपाईँ यहाँ सुन्नुहोस् पुण्य सर, तपाईँ यस्तै खालको तर्क गर्नुहुन्छ भने, तपाईँ यस्तै खालको चाहिँ विश्लेषण गर्नुहुन्छ भने तपाईँलाई सबैले दुध काट्छ, तपाईँ दही चिउरे कुरा नगर्नुहोस्, किनभने जे हो भनेर तपाईँले भन्न सक्नुपर्छ, नत्र तपाईँ विश्लेषक भएको के काम? तपाईँको यो इन्टरभ्यू हेरेर आम दर्शकहरूले के बुझ्ने?
म जस्तो सज्जन देशभक्त इमान्दार मान्छेलाई खराब मान्छे बाहेक कसैले पनि दुत्कार्दैन। म दैचुरे पनि होइन। पुण्य गौतम स्पष्टवादी मान्छे हो, सधैँ सत्य बोल्छ, सधैँ हो सत्य बोल्छु, प्रिय नबोल्न सक्छु। तित्राको मुखै बैरी भने जस्तो मेरा बाणीमा पनि कर्कशपन होलान्, कतिवटा मेरो अनुहार वा बाणी मन नपर्ला। त्यस कारणले गर्दाखेरि अन्तिममा यति कुरा भन्न चाहन्छु कि मेरा पनि कमी कमजोरी होलान्, जो तपाईँले औँलाइदिनुहोस् त्यसलाई म करेक्सन गर्छु। अरू हर कसैले कमजोरी गर्नुभएको छ भने कमजोरीप्रति आत्मालोचित हुनुहोस्, अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु।
हो, ज्वाला सङ्ग्रौलाको केसमा चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ, तर यद्यपि उहाँले जुन खालको त्यो हरकत गर्नुभयो नि प्रहरी असैमाथि, त्यसको लागि चाहिँ उहाँले चाहिँ गल्ती चाहिँ रियलाइज गरेर माफी माग्नुपर्छ कि पर्दैन?
पर्छ कि पर्दैन मलाई के थाहा, उहाँलाई गएर सोध्नुहोस्।
ल, तपाईँबाट यो कुरा नआउने रहेछ। ल, धन्यवाद तपाईँलाई।
Thank you.